Are watching BM HD Television.
ॐ जय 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 जामजित दोषगृभीत गुण त्वमसि यदात्मना समवरुद्ध समस्तभगः अगजगदोकसामखिल शक्त्यबोधकते क्वचिद जयात्मना चचरतो नुचरेन्निगमः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 8 गते आइतबार, तदनुसार सन् 2019 अगस्त 25 तारिक भाद्र कृष्ण पक्ष दशमी तिथि, मृगशिरा नक्षत्र, हर्षण योग, वणिकरण, आनन्द आदि योगमा सौम्य योग। आज चन्द्रमा वृष राशिमा मध्याह्न 12:27 रहने हुँदा त्यति बेलासम्म दक्षिण र पूर्व दिशाको यात्रा फलदायी हुने देखिन्छ। त्यस पछाडि मिथुन राशिमा जाँदा पश्चिम र दक्षिण दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामहरू नगर्नुहोला र विशेष यात्रा, टाढाको यात्रा गर्दै हुनुहुन्छ भने पनि त्यतिभित्र चाहिँ नगर्नुहोला। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विभिन्न प्रकारको खड्ग देखिन्छ, अनावश्यक झैझमेला परिन्छ, दुर्घटनाको योग पनि देखेको छ। आज विशेष तरिकाले होस पुर्याउनुहोस्, अलिकति कालो कलरको कपडाहरू नलगाउनुहोस् र खानपानमा पनि होस पुर्याउनुहोस्, कोहीसित विवाद नगर्नुहोस्, नत्र विभिन्न प्रकारको समस्याले ग्रस्त भएको दिनको रूपमा आजको दिनलाई तपाईँले लिनुपर्ने अवस्था आउँछ। वृष राशि। वृष राशि हुनेहरूका लागि सूर्यको प्रभावले पद प्रतिष्ठा बढ्नेछ, चन्द्रमाको प्रभावले मनोबल अत्यन्त उच्च हुने देखिन्छ भने बुध र बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि मान सम्मान, पद प्रतिष्ठाको राम्रो योग देखिन्छ। राहु र मङ्गलको प्रभावले गर्दा जग्गा जमिनमा विवाद हुने देखिन्छ। लेनदेनको कारोबारमा होस पुर्याउनु पर्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि बुधको शुभ प्रभावले तपाईँको पद प्रतिष्ठा अझै बढेर जानेछ। सबैले तपाईँको सम्मान गर्नेछन्, तपाईँलाई सबैले चाहिँ अमूल्य व्यक्तिको रूपमा लिनेछन्, किनभने तपाईँले गरेको त्याग, तपाईँले गरेको बलिदान, तपाईँले गरेको जुन तपस्या हो त्यसको मूल्याङ्कन आज सबैबाट हुने देखिन्छ। तर अपराह्न पछाडि तपाईँ आफैलाई पारिवारिक कारणले गर्दाखेरि मन खिन्न बन्नेछ, अनावश्यक ठाउँमा पैसा पनि फस्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि चन्द्रमाको प्रभावले मनोबल उच्च बन्ने देखिन्छ। मङ्गलको शुभ प्रभावले गर्दाखेरि जग्गा जमिन जोड्ने योग पनि महत्त्वपूर्ण रूपमा देखिन्छ। आज सूर्यको प्रभावले गर्दा जागिरमा, रोजगारमा पदोन्नति हुने र स्थायित्व हुने पनि अवस्था देखिन्छ। आजको दिनमा पठन पाठनको क्षेत्र पनि अत्यन्त सफल रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशि स्वामी सूर्यको शुभ प्रभावले गर्दा पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। महत्त्वपूर्ण जिम्मेवारी तपाईँको काँधमा आउनेछ। आज समाजको तर्फबाट, परिवारको तर्फबाट अथवा भनौँ राष्ट्रकै तर्फबाट पनि त्यो अवस्था तपाईँलाई आउने देखिन्छ। आज दाम्पत्य जीवन सुमधुर रहेको छ। अनावश्यक ठाउँमा खर्च भए तापनि मन खिन्न हुने छैन, मन प्रसन्नै प्रसन्नमा दिन बित्नेछ। आज कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी अनावश्यक खर्च बढ्नेछ। स्वास्थ्यमा पनि केही समस्या नहोला भन्न सकिन्न। आज तपाईमा अलिकति बोलीको प्रभाव कम रहनेछ, किनकि जुन ठाउँमा जे बोल्नुपर्ने हो त्यो नबोल्दा पछुताउनु पर्ने अवस्था आउनेछ। दाजुभाइहरूको राम्रो साथ हुँदा हुँदै पनि त्यसलाई सही सदुपयोग गर्ने बुद्धिमा भने कमी आउने देखिन्छ। माता पिताको आशीर्वाद राम्ररी मिल्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईको बोलीको प्रभाव राम्रो पर्ने देखिन्छ। पराक्रम पनि बढेर जानेछ। घर घरायसी सुख सुविधाहरूको यथेष्ट रूपमा चयन हुनेछ। सही तरिकाले ऐश्वर्यको भोग गर्ने योगको रूपमा आजको दिनलाई लिन सकिन्छ। पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। विद्याको क्षेत्र पनि राम्रो रहेको छ। शत्रुहरू परास्त हुनेछन्। प्रेम मामिलामा केही असफलता बेहोर्नु पर्ने देखिन्छ आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी मङ्गलको, सूर्यको र चन्द्रमाको शुभ प्रभावले गर्दाखेरि मन अत्यन्त पराक्रमले युक्त हुनेछ, उत्साहित हुनेछ। हरेक कर्म सही तरिकाले गर्न सक्छु भन्ने आँट साहस बढेर जानेछ। संसारमा मैले नसक्ने कुनै पनि काम छैन भन्ने एक प्रकारको तीव्र र अत्यन्त समुच्च मनोबल पनि बढेर जानेछ। कामबाट सन्तुष्टि मिल्नेछ। लेखन यात्रामा यदि तपाईँ लाग्नुभएको छ भने महत्त्वपूर्ण चाहिँ आज तपाईँलाई विशेष स्फुरण हुने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज बोलीको प्रभावले गर्दा पछुताउनु पर्ने देखिन्छ। स्वास्थ्यमा पनि समस्या देखिन्छ। अनावश्यक ठाउँमा खर्च गर्नुपर्ने अवस्था आउँछ। परिवारमा एक प्रकारको तपाईँको अनावश्यक कचकचले गर्दा पारिवारिक सदस्यहरू पनि झर्को मान्नेछन्, झन्झट मान्नेछन्। स्वास्थ्यमा केही समस्या आउनेछ। के समस्या हो, त्यसको समाधान के हो भन्ने पत्ता लगाउन अलिकति समय लाग्ने देखिन्छ। आज सन्तानबाट मध्यम सन्तुष्टि रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि विशेष गरी पराक्रम बढेर जानेछ। साथीभाइहरू टाढिनेछन्। विद्यामा त्यति मन जाने देखिँदैन। शत्रुहरू जुर्मुराउनेछन्। प्रेम मामिलामा आंशिक सफलता मिल्ने देखिन्छ। स्वास्थ्यमा विशेष गरी घाँटीको समस्याले तपाईँलाई सताउने देखिन्छ। भाग्यले साथ दिएको छ, तर भाग्यलाई चिन्न सक्ने विवेकको भने शून्य देखिन्छ तपाईँमा आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज साथीभाइहरू टाढिनेछन्। विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। आफूले गरेको कामप्रति तपाईँलाई सन्तुष्टि हुन भने गाह्रो पर्नेछ। अनावश्यक रूपमा अनावश्यक मान्छेहरूले चाहिँ तपाईँलाई दुःख दिनेछन्। तपाईँको एक प्रकारको चाहिँ यो कुरौटे प्रवृत्ति, एक प्रकारको छुलिया प्रवृत्तिलाई चाहिँ तपाईँले त्याग गर्नुपर्नेछ। अनि मात्रै मनमा शान्ति सन्तुष्टि मिल्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज सन्तानबाट सन्तुष्टि हुने देखिन्छ। शत्रुहरू परास्त हुनेछन्। यात्राको राम्रो योग देखिन्छ। आज स्वास्थ्यमा भएको समस्या पनि समाधान हुनेछ। पराक्रम यथेष्ट मात्रामा बढेको छ। कर्ममा पनि मन लागेको छ, एकचित्तले लागेको छ। आय आर्जन पनि राम्रोसँग हुने देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूलाई आफ्नो जन्मकुण्डली, चिना सम्बन्धी अर्थात् कुनै पनि भूत भविष्य र वर्तमान सम्बन्धी विशेष जानकारी केही लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यसबाट विशेष लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।
You are watching BM HD Television.